Hello everyone, good morning. आज चाहिँ हामी बिहानै 6 बजे नै जाँदैछौँ गहुँ टिप्नको लागि। अनि खाजासाजा लिएर ट्याक्कै पारेर हामीले, मैले हिजो देखाएको थिएँ नि माथि छुजिङमा, अनि त्यहाँ गहुँ टिप्न जान लागेको। अब कसरी टिप्ने भनेर चाहिँ हेर्दै गर्नु होला। फेरि कसैलाई थाहा छैन कसरी टिप्ने। यो हाम्रो यहाँ अर्को खेतालो पनि हुनुहुन्छ। ए, आधी भ्याइसक्यौँ हामीले। अब यति चाहिँ भ्याइसक्यो, अब यति चाहिँ बाँकी छ। यस्तो खाजा खाएको चाहिँ देखाउनै बिर्सेछ यार है। खाजा त खाइसक्यो, अब थाहा छैन। वाउ। हाम्रो हँसेली रसिली गुराँस नानी टिप्दै हुनुहुन्छ गहुँ। कस्तो लाग्दैछ तपाईँलाई गहुँ टिपेर? एकदम। How are you feeling, गुराँस नानी?
बसन्तीले यहाँनिर काम गरिरहेछ साथीहरू।
108वटा।
इन कुत्तों के सामने मत नाच बसन्ती।
अहिले चाहिँ हामी सकेर पनि घर फर्किन आँटेको। भारी चाहिँ त्यस्तो धेरै छैन, सबैजनाले थोरै थोरै बोकेको भएर अगाडि जाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ छौँ। हँ? मुसाले नि सुन्दैन होला रे। चौतारामा पुगेको अवस्था भनेर कसले भन्नु? यति सानो आवाजले फेरि कसैले मुसाले पनि सुन्दैन भन्ने हो। ढेँडो खाँदै हामी चाहिँ आएर पनि। आत्माले शान्ति पाएर भर्खर, आत्माले शान्ति पाएर। कस्तो मिठो भएको थियो आज फेरि हाम्रो मोमो। केही पनि छैन, धोको जस्तो भइसक्यो। अब चाहिँ हामी घुम्न जान लागेको, अनि घुम्न जाँदाखेरि चाहिँ हामी माथिको बाटो नगएर गुम्बाको बाटो आएको, किनभने अब सागा दावाको महिना लाग्यो, अनि आजबाट सुरु हो नि त खासमा। अनि त्यही भएको भएर गुम्बा पनि यसो कुरा गरेर जाने कि दर्शन गरेर जाने कि भन्ने हिसाबले यो बाटोबाट आएको। ए, म अहिले तल पनि देखाउँछु है हाम्रो गुम्बा। अनि आजबाट चाहिँ सागा दावा महिना लाग्यो। अब यो महिना चाहिँ एक महिना ट्याक्कै आज वैशाख जेठको 3 गतेदेखि असारको 1 गतेसम्म भने जस्तो लाग्यो। त्यतिखेरसम्म चाहिँ सकेसम्म हामी मासु लसुनहरू नखाने प्रयास कोसिस गर्छौँ। त्यो कोसिस कतिसम्म कामयाब हुन्छ है, त्यो चाहिँ अब हेर्नै पर्ने हुन्छ। कम्तीमा नि हामी 15 दिन चाहिँ खाँदैनौँ नै, तर एक महिना चाहिँ अब कहाँ कहाँ जानुपर्ने हुन्छ, हाम्रो यही महिना कहाँ कहाँ जानुपर्ने छ, त्यही भएर अब अलि नसकिएला कि भन्ने कुरा हो। होइन भने चाहिँ गर्छौँ हामी। सक्दै सकिनौँ, सकिनौँ भन्दा पनि अब बाहिर हिँड्दाखेरि त त्यो अलिक पोसिबल हुँदैन भन्ने कुरा हो। यहाँ हाम्रो गुम्बा लुङतर, यस्तो छ हाम्रो गाउँघर है त। तपाईँहरूले पनि कोसिस गर्नुहोस्, कोसिस सके गर्ने हो, नसके त अब के गर्ने हो र, तर कोसिस चाहिँ गरौँ है। मैले साँच्चै एउटा भनाइ छ नि, you don't fail रे, होइन, when you try to do something, but you fail when you don't try it at all. So do try it. कस्तो खतरा छ, आफ्नो भएर खतरा लागेको हो कि न के हो, आफूलाई त साह्रै राम्रो लाग्छ। सबै ठाउँ ठ्याक ठ्याक गरेको आवाज मात्र आयो। घाम लागेको 2-3 दिन भयो है।
अनि गहुँ कुट्नको लागि ठ्याक ठ्याक गर्दै आवाज आएको सबैतिर, उयो तलतिर दुई तिन ठाउँतिर, यतातिर दुई तिन ठाउँतिर। अब चाहिँ हामी फर्क्यौँ गुम्बाबाट। आज चाहिँ हाम्रो खासमा चाहिँ खोलातिर जाने प्लान छ। अब त्यो चाहिँ के हुन्छ, अब मुड अनुसार हुन्छ। अब यहाँबाट निस्केर त्यहाँ डाँडासम्म पुग्दाखेरि के सोच आउँछ हो त्यसपछि त्यहाँ। तर हामी जान्छौँ नै होला, अस्तिदेखि नै हो खोलातिर, अस्तिदेखि होइन हिजोदेखि नै हो खोलामा जाने भनेर भने चाहिँ। अब हेरौँ कता कता जान्छौँ भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला। ल म तपाईँलाई एउटा दुइटा क्वेसन सोध्छु, त्यसको एन्सर दिनु ल।
के पाउँछ?
के पाउँछ? राम्रोसँग एन्सर दिनु भन्यो भने ओक्ठ्याक ओक्ठ्याक पाउँछ, ओक्ठ्याक।
के ओक्ठ्याक भने?
अब त्यो त पाएपछि मात्र थाहा हुन्छ। ल तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो?
गाउँ राम्रो।
त्यसै भन्नको लागि राम्रो?
राम्रै छ।
साँच्चीकैमा राम्रो?
राम्रो।
के चाहिँ के के चाहिँ राम्रो छ गाउँको, हाम्रो गाउँको?
गाउँको? गाउँको वातावरण।
वातावरण।
अनि
अनि?
अनि डाँडाकाँडा, छहरा पहरा, रुख।
अट्याउनु।
अनि त्यसपछि के भन्छ मान्छेहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अनि
बी सिरियस, साँच्ची भनेको।
अनि साँच्ची भनिरहेको छु त नि, आमा बुबा दाजुभाइ पाच्छे आम्छे, पाच्छे आम्छे, आजी उजु, अनि यहाँको खानेकुराहरू।
जस्तो कि?
जस्तो कि ढिँडो अनि स्योक्पा।
नभएदेखि ढिँडो भन्ने थाहा थिएन।
रिल्दोक थाहा त थियो
लम्बा लम्बा पात क्या भन्नेको उयो हो, सन्तान हो।
अनि रिल्दोक अनि के के छ?
ल अहिलेसम्म तपाईँले यहाँ आएर जान्नुभएको शेर्पा भाषा जाओस् एक दुईवटा। मैले थाहा के भन्नु? मैले कहिले पनि सिकाएको, मैले सिकाएको होइन नि अनि त्यो मान्छे अरू?
क्याक्पा भन्ने मलाई पहिल्यै थाहा। अनि सामासोबी अनि ग्युक, त्यसपछि खारपतेत, उल्टो उल्टो भनेर आउँछ। अनि के थियो यार, केन डप्ती भन्ने आउँछ। अनि त्यसपछि के के थियो, टन्नै थियो मलाई भन्ने यार। अनि त्यो
भन्नु पऱ्यो।
अनि अबु, उरु, पाप्छे, आम्छे, अनि गग, पग, अनि के थियो यार, आजी, उजु, नु, अनि छु।
के हो छु भने?
पानी।
अनि?
त्यसपछि के थियो यार एउटा मलाई आउँथ्यो, त्यो के पो भन्थ्यो एउटा, त्यो रुखमा हुने आगो बाल्नेलाई के पो भन्थ्यो यार, मेदाङ, मेदाङ है। त्यो। अनि त्यसपछि के थियो?
आगो बाल्ने चाहिँ मेदाङ डल्बा भन्छ क्या, त्यो सल्लाहलाई चाहिँ मेदाङ भन्छ।
अँ हो, त्यही डल्लो क्या। अनि री, री आलु, त्यसपछि सेन, त्यसपछि के पो भन्थ्यो रक्सीलाई त, आरक त होइन हो, आरक हो।
त्यो त तपाईँलाई थाहा होला नि, के के भन्नु।
हाम्रो त आइरक हो, आरक होला, आरक नै हो। अनि के थियो अर्को?
यो भयो।
पालु, पालु।
यो मध्येमा त मलाई लाग्छ मैले एउटै पनि सिकाएको छैन।
अनि अनि काङ के अरे के पो थियो यार,
मेरो हात दुख्दैन।
गबाट आउँथ्यो क्या, कस्तो बिर्सेँ।
के आउँछ गाउँबाट?
ए केन गाल कि गाल हो कि के थियो। अनि त्यसपछि त्यस्तो धेरै छ, तर म अहिले भन्दिनँ।
किन?
किन मेरो ट्यालेन्ट सबैले देखाउनु भनेर।
तर मैले त एउटा पनि सिकाएको छैन, कहाँबाट सिकाउनु?
मनाइहाल्छ नि तपाईँले नसिकाए।
Oh my God, oh my God. ल ठिक छ, गुड गरौँ, ल गुड गरौँ।
अनि तपाईँले चाहिँ के आउँछ ल भन्नु, तामाङ भाषामा तपाईँलाई के के आउँछ ल?
अँ फ्याफुल्ला भन्ने आउँछ, अरू केही पनि आउँदैन।
त्यस्तो फ्याफुल्ला जोड्दैन।
अनि अरू के आउनु पऱ्यो? हात दुखेर राखेँ।
जोड्दा
ल अघिको त खालि राम्रो मात्रै भयो कि, के राम्रो लाग्छ, के राम्रो लाग्छ, कति हल्लिएको, के राम्रो, बिस्तारै हेर्नु न, बिस्तारै हल्लिँदो रहेछ।
ल
के राम्रो लाग्छ भन्ने मात्रै भएको थियो कि, अब फेरि के नराम्रो लाग्ने पनि त होला कुनै न कुनै, होइन? तर फेरि ज्यादै नराम्रो भन्यो भने चाहिँ म यहीँबाट फर्क फर्केर जान्छु नि फेरि।
ए नराम्रो चाहिँ भन्नै नहुने।
मेरो चस्मा ए ज्यादै लाग्ने चाहिँ के के छ त भन्नुहोस् न त।
त्यो पनि सुनाइदिनु।
नराम्रो लाग्ने एउटा बत्ती जाने।
अनि त्यो त जहाँ पनि जान्छ नि।
बत्ती जाने।
अँ।
अनि के छ?
अरू?
नेट नआउने।
अहिले त छ त नेट।
आउँदैन नि त बेला बेला।
कहिले काहीँ, समटाइम्स।
अनि
ल, यो के हो? What is this?
के हो?
यहाँ हेर्नु न मेरो स्टाइल।
अनि त्यसपछि बाटो है, बाटो। बाटो।
के छ बाटो चाहिँ?
बाटो बिग्रेको नि त तलतिर, पहिरो आउँछ नि त।
कहाँ आउँछ पहिरो?
ऊ तलतिर एकचोटि पहिरो आएर डोजर आएर लगेको होइन? अनि के छ हो?
त्यो भनेको त अनि त्यो भनेको त त्यो भनेको त त्यो अब बत्ती कहिले आउँदैन त्यो
अनि एउटा बानी, एउटा म भन्छु यहाँ भिडियोबाट के हो भने खालि उयो क्या, खालि शेर्पा भाषा मात्र बोल्ने यार, मैले केही बुझ्नु छैन।
What you mean? अनि त्यसपछि के तामाङ भाषा बोल्नु हामीले?
सबले शेर्पा भाषा बोल्ने, आफू चाहिँ परेर बस्यो।
अनि त्यही भएर चाहिँ बुझ्नु भएको नि, नभए कसरी बुझ्नुहुन्थ्यो त्यत्रो? मैले सिकाएको छैन, कसैले सिकाएको जस्तो मलाई लाग्दैन।
अनि के छ एउटा नराम्रो?
अनि
केही छैन होला।
अरू एउटा नराम्रो छ, मेरो हात गलेर मर्न आँटिसक्यो म।
के नराम्रो?
मेरो हात गलेर मर्न आँटिसक्यो यो समाउँदाखेरि। हामी खासमा आज चाहिँ के गर्न आएको भन्दा चाहिँ पौडी खेल्न आएको भनेर भनौँ नमिल्ने हो। अस्ति नै हामीले देखा, ओइ म त लड्छु कि के हो, सानो पोखरी देखाएको थियो हामीलाई ठिक्क हुने खालको। अब अर्कोचोटि चाहिँ हामी आउँछौँ नै होला नि। म चाहिँ कहाँ बस्नु? ए पोखरी हामी यही गर्न आएको खासमा, हामी पौडी खेल्न भनेर आएको, आउन चाहिँ तर आज चाहिँ हेरेर जाउँ भनेर है।
आछु।
यो पोखरीमा हामी पौडी खेल्न आएको आज पौडी। मेरो चाहिँ आँखा यस्तो दुखाएको क्या आज, त्यही भएर मैले चस्मा लगाएको छु। खासमा चाहिँ म
जुगा हो कि के हो?
हँ?
यिनीहरू जुगा हो कि हो?
होइन, जुगा होइन। अलि माथि जानु।
जुगा जस्तो छ अहिले।
जुगा होइन के?
यो।
त्यो उयो हो के? के अरे उसको बच्चा हो के?
यो।
भ्यागुताको बच्चा हो के? अँ के?
यो।
अँ।
खुब जुगा जस्तो छ अहिले।
होइन के, म भन्दैछु अहिले अलि माथि जानु, म पनि आउँछु। कलकल खोला साइले जिउ झर्ने झरना।
ओइ, भिजेँ म।
के हुँदैन बहिनी।
यहाँ मान्छे।
खोइ त यति मात्र डुब्ने, त्योभन्दा छैन। अहिले परै जाउँ न। लड्यो। ऊ भित्रै जाउँ न पर।
कहाँ भित्र?
के आधी आधीसम्म त सुरुवाल जतिसम्म आउँछ त्यतिसम्म त भिज्नु मिल्यो नि त।
आया। कहाँ?
ऊ यहाँ भित्र।
अहिले उचाल्छ पानीले।
किन?
के भयो? घाम पनि लाग्यो साथीहरू। छक्लुङ छक्लुङ। ओइ, यहाँ हेर्नु न, मैले पौडी खेलेको कि। भयो के भयो?
अब यो के उयो घुमेको यार। अब चाहिँ हामी फर्किन लागेको। ए हो है, हामीले निउरो पायौँ। ओ हेर्नु त,
एउटा मात्र पायो निहुरो।
यो एउटा पाएर पनि अहिले हामीले के खाजा बनाएर खा कहाँ रहेछ?
ए हेर त यहाँ, यहीँ हो।
टिप्नु न। अँ त्यो होइन, त्यो नखाने हो। अहिले हामी केही खाजा खाने भयौँ भनेदेखि त पाए पो खोज्नु, अब यहाँ पाउँदैन होला त।
हामी निहुरो खोजौँ न। तलतिर
यसो हेर्दै छ जस्तो छैन अनि। हँ? उयो तलतिर जानु काउसो होला कि त्यसरी हो।
छ त्यहाँ। होस् लु, काउसो भयो त चिलाउँछ म।
ओइ अब चाहिँ हामी फर्किन लागेको पोखरीबाट। पोखरी ऊ त्यहाँ, हामी ऊ यहाँ। यो भुस्नाले के गरेको गरेको भाइ, बस्नै दिएन एकछिन, बसी खानु दिएन।
के गरे होइन, उड्या हो।
के साह्रो मन परेको यिनीहरूलाई हामी।
भुस्नालाई चित्त मन पर्छ।
अरू त छुट्टै कुरा होइन, अरू त अरू भुस्नाले शुद्ध अब छोड्ने भएन, नछोड्ने भयो। करू त क्या करू। ओ म साह्रै इरिटेट भइसक्यो के उयोले।
ए यो भाँडो।
अहिले चाहिँ हामी यहाँ रुममा आइपुगिसक्यौँ। अनि यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्छु, किनभने यो धेरै लामो भयो जस्तो भयो भन्दै यहाँसम्म यतिसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै यतिसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.